नमस्ते, तपाई हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको यो सामग्रीमा हामीले नेपाली चलचित्र सम्बन्धी एउटा विशेष जानकारी लिएर आएका छौँ। धुर्मु सुन्तलीले अब भने फिल्म बनाउँदैछन्। उनीहरूको फिल्मको नाम छलकपट हुने भनेको छ। दीपक राज गिरी र दिपाश्री निरौला समूहले निर्माण गरेको फिल्म 6 काने 6 र वडा नम्बर 6 मा निर्माताको रूपमा रहेका सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले अब आफै फिल्म निर्माणमा होमिँदैछन्। लामो समयदेखि दुईले फिल्म निर्माण गर्ने चर्चा चले तापनि अब भने चाँडै छायाङ्कन सुरु हुने भएको छ। धुर्मु सुन्तलीले भरतपुरमा क्रिकेट रङ्गशाला र फिल्म निर्माणलाई सँगै लैजान लागेका छन्। स्क्रिप्टको काम भइरहँदा फिल्मको नाम एन्टिभाइरस जुराइएको थियो, तर पछि ज्योतिषीले यसबाट नाम जुराउन सल्लाह दिएपछि धुर्मु सुन्तलीले फिल्मको नाम सेन्टिभाइरस बनाए। अब फेरि फिल्मको नाम परिवर्तन भएको छ। दीपक दिपालाई फापेको 6बाटै फिल्मको नयाँ नाम नामाकरण गरेको छ। कबड्डी सिरिजका निर्देशक रामबाबु गुरुङले निर्देशन गर्ने फाइनल भइसकेको छ। कबड्डी सिरिजका निर्देशक रामबाबु गुरुङले निर्देशन गर्न लागेको चलचित्रको नाम रहेको छ छलकपट। यही भाद्र 13 मा रामबाबु निर्देशित फिल्म कबड्डी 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 रिलिज हुँदैछ। यो फिल्म प्रदर्शनमा आएपछि छलकपटको छायाङ्कन सुरु हुने बताइएको छ। फिल्ममा धुर्मु सुन्तलीकै प्रमुख भूमिका रहने निश्चित भइसकेको छ। कमेडी जनरामा निर्माण हुने फिल्ममा अभिनेता दयाहाङ राईको पनि अभिनय रहनेछ, तर फिल्ममा उनको केमियो मात्र हुने निर्देशक रामबाबु गुरुङ बताउँछन्। यसअघि रामबाबुले निर्देशन गरेका फिल्ममा दयाहाङले केमियो भूमिकामा काम गरेका छैनन्, उनी नै सेन्ट्रल क्यारेक्टरमा हुने गरेका छन्। यसकारण पनि धुर्मु सुन्तलीको फिल्ममा पनि उनको प्रमुख भूमिका हुने स्रोतले बताउँछ। फिल्म छलकपटमा उनलाई प्रमुख भूमिकामा भित्राउनका लागि रामबाबु गुरुङले स्क्रिप्टमा गतिले कसरत गरिरहेको जानकारी प्राप्त भएको छ। छलकपटका लागि अन्य कलाकार र प्राविधिक लाइनअप भने पूरा हुन बाँकी नै रहेको छ। हाम्रो तर्फबाट धुर्मु सुन्तलीको चलचित्र छलकपटलाई अग्रिम शुभकामना।